भविष्य बनाउनतिर लाग्नु। के भन्न छ र, अब सबै जाने छस्, मैले भन्नु त केही नै पर्यो।
ल ख्याल गर्नु।
ल जा, ल
ल कसरी पनि आउने पछाडि नै हो, जति अगाडि बसे नि जति जे अरे नि अहिले त अगाडि थिएँ। जसरी पनि हामी दुईजना पछाडि जसरी नै हाल्छ हाल्छ त बाउले हाले। अब के भन्ने र, कपडा भर्खरै लगाएको, भर्खरको भर्खरै धुला। अब दाइले चाहिँ साँच्चीकै नै पचाउनु भएछ क्या। उहाँ हेर्नु सर त फेरि यस्तो लगाइदिनु होइन, सर खाइरहनु भयो। म त मजाक मात्र गरेँ, मेरो फोन नउठाउने किन हो?
सो गाइस, हिजो चाहिँ म के भएछ भने यस्तो नमजाले सुतेछु क्या, सुते।
सबैजना सन्चै हुनुहुन्छ। अहिले फेरि पनि आइसकेँ तपाईँहरूको माझमा। जाडोले कमाएर चाहिँ भर्खरै भर्खरै नुहाएको, जाडोले कमाएर यस्तो बनाएको नि। सो यस फेरि पनि यसलाई नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आराम र फिट एन्ड फाइन छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अब थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, थाहा पाउनुहुन्न भन्दा भन्दै पनि थाहा पाइहाल्नुहुन्छ अब कहाँ के भनेर। आज जाँदैछु म बुटोलदेखि काठमाडौँ। बुटोलदेखि काटेको टिकट चाहिँ एउटा साथी जाँदैछ सँगै र ऊ बुटोल मेरो हल्का काम भएर चाहिँ मैले बुटोलदेखि नै काटेँ, पाल्पादेखि नै। यो टाइम पाल्पादेखि चाहिँ डबलवाला थियो भने, डबल सोफा सिटर थियो भने मैले बुटोलदेखि चाहिँ सिङ्गल सोफा सिटरवाला काटेको छु एउटा चाहिँ मैले आफूलाई। अनि साथी चाहिँ बुटोल बस्ने हो। अनि आजको वेदर हेर्नु न, पुरै बादल लागेको छ, पानी पर्न लाग्यो कि के हो कुनि थाहा त छैन। यस्तो जाडो हुने रहेछ, बिहान बिहानै नुहाउँदा पनि जोसेर त नुहाइयो। टाउको यसरी सेकाउनु पर्ला जस्तो हो कि आगो यता बलिरहेको छ, अन्त यसरी सेकाउनु पर्ला जस्तो हो, किनकि डेन्जर चिसो हुने रहेछ क्या, सोचेको थिइनँ। अनि म चाहिँ काठमाडौँ जान्न जान्न भन्दा भन्दै दाइले आउनु त हिँड्यौ कि हिँडेर भनेर फेरि म्यासेज गर्नुभयो। अनि त्यसपछि चाहिँ भयो जान्छु नै भन्नुभयो। दाइ भाइको त अब छुट्टै नै छ। अनि सामानहरू पनि धेरै जो लिएर हिँडेको छु, अब धेरै भन्नाले पनि धेरै नै, धेरैभन्दा धेरै नै लिएर हिँडेको छु। अब के के लिएर हिँडेको छु अब तपाईँहरूलाई बताइहाल्छु पछि मैले। अब उनी गएपछि नै खोल्दाखेरि देख्नुहुन्छ, अब मेरोमा भन्दा नि उता खोल्दाखेरि देख्नुहुन्छ, उता चाहिँ भ्लगहरू गर्नुहुन्छ नि दाइहरूले, त्यति बेला नै देख्नुहुन्छ। अब मेरोमा त मैले कतिखेर गर्छु कतिखेर गर्दिनँ, मेरो मुडमा भर पर्छ। अब आज चाहिँ गर्नै पऱ्यो। अब बुटोल त म बुटोल चाहिँ 3-4 बजीतिर जाने हो साथीहरू, म तानी नै पाल्पा नै बस्छौँ। पाल्पामा एक दुईजनालाई भेट्नु हो, अनि एक दुईजना केटाहरूलाई। अनि त्यसपछि चाहिँ म पाल्पा छोडेर फेरि बुटोल, बुटोल छोडेर फेरि काठमाडौँ, काठमाडौँ छोडेर फेरि पोखरा आउँछु ब्याक चाहिँ। अब पोखरामै काम छ मेन त। सो त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ दाइले मात्र बोलायो, दाइहरूको काम हो, मेरो त केही पनि हुने होइन त्यहाँ गएर काम पनि। तर दाइले चाहिँ आउन त भन्नुभयो, अनि त्यसपछि आउन आउनु भन्नुभयो, अनि जानु पऱ्यो भनेर चाहिँ म निस्किन लागेको आज चाहिँ। अनि सो त्यही हो, पहिला रेडी हुन्छु के अरे, अनि कपालहरू त नुहाइसक्यो, कपाल नुहाइसक्यो, अब फ्रेस मुख धुन्छु अनि चियापानी खान्छु अनि निस्किनु पर्ने हुन्छ। अहिले निस्किनु लाग्यो चाहिँ बाबाले हिँड्न लागेको, फेरि फर्काएर टिका लगाउनलाई फर्काएँ मैले, टिका लगाइदिनु भनेर। भयो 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 कि ढोगिदिन्छु कि, खुट्टै ढोगिदिन्छु कि।
ल ल, राम्रोसँग जानु, राम्ररी काम गर्नु, शुभ यात्रा। जे कामलाई हिँड्ने हो त्यो सफल गर्नु, नराम्रो उसमा नलाग्नु। अब ज्ञानी छस्, ज्ञान भन्न पर्दैन, आफ्नो भविष्य बनाउनतिर लाग्नु। के भन्न छ र, अब सबै जाने छस्, मैले भन्नु त केही नै पर्यो। मेरो यहाँतिर अलिक केयर गर्नु, आफ्नो काममा केयर गरेर गर्नु।
नराइदिनु
सबैलाई सोधेको भनिदिनु। पोखरा मेरो पनि सबैलाई धेरै सम्झना हो।
ल ल जान्नु
ल राम्रोसँग जाऊ, शुभ यात्रा।
मलाई धेरै फोन गरिरहे, म फेरि उहाँ पुगेपछि मलाई नबिर्से। ल
होइन त्यस्तो हुँदैन, जे कामले जान लागेको त्यो चाहिँ सफल पारेर नै आउँछु भनौँ होइन। खस्यो कि फुल जम्मै, यता नि खस्यो उता नि खस्यो, अड्डिन्न कि फुल त। कपाल यस्तो यस्तो हुन्छ, झरिरहन्छ, ढोकिदिन्छु नि।
हात रोइदिनु हुन्छ।
यो फुल त निकाल्नु होला, फुल झरी कहाँ छ त?
हुन्छ निकाल्यो, झरिसकेछ। यहाँ छ झोला,
खै ल्याउनुहोस् त, यहीँ झोलाको साइडमा राखिदिनु न, किन फाल्ने हो, लिएर हिँड्ने, त्यहीँ झोलाको साइडमा राखिदिनु।
यहाँ किन किन
सो गाइज अब चाहिँ निस्किन लागेको म चाहिँ, अनि राम्ररी ख्याल गर्नु, अनि दबाई सबाई खानु,
म त मैले खाइहाल्छु, मैले ख्याल गर्छु, तिमीले राम्रोसँग गरे।
ख्याल गर्नु। होइन मेरो टेन्सन लिनु पर्दैन, मैले गरिहाल्छु, फोन पनि गरिहाल्छु। त्यस्तो अब पहिला जस्तो चाहिँ हुँदैन, किनकि अहिले त अब धेरै सोचेर जानु लाग्यो नि, जे भयो भने ढोका सोका लाउनु होला। माथिसम्म जानुहुन्छ कि के गर्नुहुन्छ?
हिँड हिँड, म ल्याइदिन्छु।
हिँड्नु,
चलेछ यो फेरि एपै खोलेन।
मैले यो लैजान्छु, जुत्ता मैले सक्दिनँ होला क्या।
झोला लैदिन्छु मैले, किन दुइटा लानु पर्यो म गएपछि जुत्ता लगाइयो। आउला नि लाइन खुल्ला, मैले यसै हालिदिने हो।
अँ यसो भए गरिदिनु न,
ल
झोला लैजानु, जुत्ता मैले लैजान्छु।
ल हिँड, ढोका लाएर हिँड्न न तिमी उता गइसक।
ल सो गाइज म चाहिँ निस्किसकेको, चार्जर हालिदिनु भयो होइन? चार्जर भयो। अब जुत्ताहरू त यहीँ नै छ, जुत्ताहरू चाहिँ यो जुत्ताहरू चाहिँ अलिकति अटेन के, दुई जोडी तिन जोडी भयो, जुत्ताहरू धेरै छ कि मेरो चाहिँ। सो त्यही कारणले गर्दाखेरि सबै पनि लैजानु पर्ने, नअट्ने पनि भयो। अब ज्याकेट यहाँ यस्तो झुँडाएर हिँडेको छु, किनकि अब झोलामा अट्दै अटेन। अब बुटोल पनि माइजूलाई नै सामान लैदिनु हो। अनि जे होस् नमजा चाहिँ लाग्ने रहेछ केही कुरामा, किनकि मम्मी यत्रो मम्मीसँग बसेको घुमेको कस्तो आँखैकै पुरै रसिलो भए, रुनु त भएन किनकि मम्मी उसो भइहाल्नुहुन्छ। त्यही भएर म नरोइकन जान्छु, किनकि उतै गएर बरु यहाँदेखि मम्मीदेखि कटेपछि नै जे होला होला, तर चाहिँ यहाँ चाहिँ एउटा थोपो नि आँसु देखाउँदैन। त्यही हो, अब निस्किन्छु। नमजा त कति कुरामा लाग्छ, किनकि अब म फेरि फर्केर आउने नै होइन काठमाडौँदेखि, म पोखरा जाने हो, पोखरा गएर मेरो काम गरेर आउने हो। जे होस् पनि मेरो 3-4 महिनामा भेट त भइहाल्छ, त्यही पनि अब 1 महिना 1.5 महिना फेरि आएर बसेँ, फेरि गएँ, फेरि जानु लाग्यो। अनि मम्मीलाई नि अलिकति नरमाइलो फिल त लागिहाल्छ नि। सो त्यही हो, अब म निस्किन्छु, पहिला चाहिँ निस्किन्छु र उतैतिर गएर भेट्छु। यहाँ जुत्ताहरू यस्तै लिएर हिँडेको छु, मम्मी चाहिँ पछाडि ब्याग ल्याइदिँदै हुनुहुन्छ। सो त्यही हो, यहाँलाई मम्मीलाई नि उसो गर्छु, मम्मी चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ ब्याग बोकेर। त्यहाँ ब्याग चाहिँ त्यस्तोहरू नबोक्नु भने त्यसै गरी सजिलो हुन्छ भन्नुभयो। अनि मैले चाहिँ जुत्ता यहीँ झुडाइरहेको छु, यहीँदेखि जानुहुन्छ हुँदैन, पर्दैन,
लैदिन पऱ्यो, लैदिन्छु कि कुन छ केर्न जान्छ त बोक, यस्तै बोक्ने हुन्छ नि,
बोक्छु कि नै त्यस्तो नै यतै साइडमै झोडाउँछु कि लैजान्छु जसो तसो।
दुःख हुन्छ कि।
अब ऊ पनि आउँदैन होला, बेर हुन्छ होला, उनीहरू उठेको छैनन् क्या ल पऱ्यो। ल ख्याल गर्नु, ल ल गएँ ल।
ल ल जा, ल ल।
सो त्यही हो, म निस्किन्छु पहिला चाहिँ, यहाँ ब्यागहरू हो, म झ्यापझुप निस्किन्छु अनि उतै घर भेट्छ क्या। मम्मीलाई नि उस गरेर, किनकि त्यहाँ धेरै बेर भ्लग गरिनँ, त्यहाँ बाटोमा गर्न पनि मिल्दैन, म उता निस्किहाल्नु पर्ने भयो। अब ऊ दाइ चाहिँ आउनु भएको छैन, म चाहिँ यहाँ ब्याग बोकेर अझै 5-10 मिनट हिँड्नुपर्छ कि क्या गरौँ ब्याग फेरि बिसाउँदै बिसाउँदै जान्छु, किनकि लास्ट गाह्रो हुन्छ कि हात, एउटा हात पाटिन्छ, लास्टै दुखाउने क्या। अनि म चाहिँ त्यहाँ मम्मीसित बस्नु नबस्नुको कारण चाहिँ धेरै बेर मम्मीले म त्यहाँ नकटन्जेल हेरेर बस्नु भएको थियो। त्यो त्यही कारणले गर्दाखेरि मैले खासै भ्लग पनि गरिनँ, म निस्किहालेँ कि। अनि जे होस् नराम्रो चाहिँ लाग्ने रहेछ, म अगाडि आँसु झारिसकेको थिएँ, पछाडि आउन रहेछ, अनि त्यहाँबाट चुप्प लाएर बसेँ। अब के गर्ने र, हिँड्नुपर्छ, गर्नुपर्छ, गरेर झन् राम्रो भएर आएपछि झन् खुसीको कुरा हुन्छ। त्यही हो, फोन गरिरहन्छु। अब भ्लग त हेरिहाल्नुहुन्छ, हेरिहाल्छु, भ्लग त हेरिहाल्नुहुन्छ मम्मीले, जसो पनि नभने नि भने नि त्यो मम्मीलाई थाहा भएकै कुरा हो। अब धेरै कुरा नबोलौँ। अब जे अलवेज मेरो लागि मम्मीले कति गर्नुभएको छ र मैले त्यति नगर्दासम्म म अब चाहिँ आउँदिनँ भनौँ। अब चाहिँ मम्मीलाई केही भएर केही गरेर नै बल्ल म आउँछु यहाँ चाहिँ घर चाहिँ केही अब स्पेसल तरिकाले आउँछु। म आउँदाखेरि चाहिँ जे होस् दाइसँग हिँडेको छु। दाइ पनि अब मम्मीलाई भन्नु नै पऱ्यो। अब फोन त गरिहाल्छु दाइसँग हुँदाखेरि, त्यही पनि दाइसँग हिँडेको छु। दाइ पनि एकदमै गुड हुनुहुन्छ, आफ्नै भाइ सोध्नुहुन्छ, त्यस्तो पिर लिनु नि पर्दैन, थाहा त छ मम्मीलाई, त्यही पनि अब त्यही सोध्नुहुन्छ टाइममा सबै कुरा गर्नु होला, सबै कुरा बाबा तपाईँले। अब दाइ पनि काठमाडौँतिर छ, म पनि हिँडेँ। म आज चाहिँ काठमाडौँ जानुको कारण चाहिँ मेरो हल्का काम भन्नाले नि दाइहरूको कामले जो हो मलाई चाहिँ उतै आऊ र उसो हुन्छ भनेर म चाहिँ हिँड्दिनँ। दाइको बर्थडे 20 गते छ, तपाईँहरू 20 गते उतै बर्थडे मनाउनुहुन्छ कि भन्ने भयो, किनकि मेरो बर्थडे यस्तो स्पेसलले मनाइदिनु भएको कि मलाई मात्र थाहा के। मलाई घरदेखि नि पोखरा जानलाई पर्मिसन छुट्टै छ, अब अरू कुरा नि छुट्टै छ। त्यही भएर चाहिँ दाइले नि कति गरिरहनु भएको छ र गर्दै हुनुहुन्छ मेरो लागि अझै पनि, र सधैँभरि दाइ भाइको साथ पनि रहन्छ नै। त्यही हो, गाह्रो भइरहेछ यहाँ ब्यागहरू बोकेर उसो गर्न बोल्नु पनि। दाइको बर्थडे पनि स्पेसल तरिकाले नै मनाइन्छौँ र बस्छौँ। अब भेट त भेट नै हो, हामी पहिला जस्तो हुँदैन, त्यही रमाइलो चाहिँ हुन्छ अरू अरू कुरामा। त्यही हो। ल म निस्किन्छु पहिला चाहिँ, अनि अब उतै यहाँ पल्तिर गएर बोल्छु अलि आइसक्नलाई। जसरी पनि आउने पछाडि नै हो, जति अगाडि बसेँ नि जति जे अरे नि अहिले त अगाडि थिएँ, जसरी पनि हामी दुईजना पछाडि जसरी नि हाल्छ हाल्छ त बाउले हाले। अब के भन्ने र, कपडा भर्खरै लगाएको, भर्खरैको भर्खरै धुला अब भइसक्यो। अब उहाँ पुग्दासम्म कस्तो हुने किनकि ठिक छैन नि। अनि उताको पारिपट्टिको हिमाल चाहिँ मन उतै उतै भयो जस्तो हुने क्या। अनि सो त्यही हो, अब निस्किनु पर्ने, निस्किसक्यौँ, अब निस्किनु पर्ने हुन्छ भन्नाले नि अब मेरो जुत्ताको हालत चाहिँ अब बिजोग हुने भयो नै। अब म बुटोल गएर यिनी लुगा जति फेरि झोलामा हालेर अर्को लुगा लाएर फेरि काठमाडौँ पुग्नु पर्ने अवस्था आउन सक्छ त पऱ्यो। अब कति फोहोर हुन्छ भन्ने कुरा हुन्छ, यस्तो धुलो उडेको त पछाडि, अनि फोहोर त भइहाल्छ जसरी पनि। के गर्ने के नगर्ने अचम्म परिरहेको छु। चुप्प लाएर बसेँ। अब सिधै अब तान्ने नै पाल्पा नै गएर भ्लग गर्छु होला। अब देउरालीतिर अब यहाँदेखि अगाडि एक ठाउँ दुध राख्न रोक्छ, अनि त्यसपछि चाहिँ त्यति बेला नि गर्छु, नभए चाहिँ अब सिधै देउरालीतिर गएर गर्छु। अनि हिमालको उस चाहिँ पारिपट्टि क्या दामी देखिएको छ, त्यही देखाउँछु भनेर हो तपाईँहरूलाई पनि हल्का देखाउँ भनेर। यता पनि देखिएको छ ठ्याक्क, अहिले बल्ल वेदर खुलेको ठ्याक्क देखिएको, घाम पनि लाग्यो। अनि उता पनि ठ्याक्क पर अनि यस्तो देखिएको छ। त्यो त्यही हो, अब उतैतिर गएर भेटौँ। यता दरबारतिर आएको, हाम्रो पाल्पाको दरबार हल्का देखाइदिइहाल्छु मैले चाहिँ। अनि यहाँ चाहिँ मैले एउटा के के किनेँ भन्दाखेरि म आज डेन्जर गरिब भएँ। एउटा सुज यहाँ त्यो अनि यहाँ चाहिँ एउटा हुड्डी छ, अनि यो चाहिँ अब काठमाडौँ नै गएपछि लाउनु पर्ने हुन्छ। अनि मम्मीको लागि चाहिँ के किन्ने भन्दाखेरि मम्मीको लागि सुज र एउटा सक्स चाहिँ छ, मम्मीको सुज सक्स। अब यो चाहिँ मैले उता पठाइदिनु पर्ने हुन्छ भने मेरो लैजानु पर्ने हुन्छ। मेरो ब्याग सबै फुल भएको छ, त्यही पनि अब यो ज्याकेट कहाँ हाल्ने हो, यो ज्याकेटको खोल किन्न नि बिर्सिएछ, सबै किने किने लास्ट टाइम खोलै किन्ने बिर्सिएछ। दाइ चाहिँ यहाँ के कामले आउनु आएछ, हामी चाहिँ यत्तिकै गाडीमा हिँड्दै हिँड्दै आइरहेको थियौँ। अनि यता हो भनेपछि फेरि गाडीमा आएको सामानहरू पनि राख्नुहुन्छ लिएर झुणाएर हिँड्नुभन्दा पनि भनेर साथीहरू म चाहिँ अब खानासाना खाएर उरेर बुटोलतिर लाग्नुपर्छ होला। बुटोल पनि दाइलाई भनेको छु कि अब कति बेला हुन्छ बुटोल सकेसम्म आउँछु के अरे, नभए चाहिँ अब के हुन्छ कुन्नि मैले भन्छु भन्दै हुनुहुन्थ्यो दाइले चाहिँ। अब के कसो हुन्छ सो त्यही हो। अब के भनौँ र तपाईँहरूलाई पनि, मेरो यस्तो लुगाको हालत यस्तो बिजोग छ, यही लुगामा अब काठमाडौँ पुग्नु छ, के गर्ने गाह्रो छ। कति फेरिरहनु पनि कति फेरिरहनु भनेर अब यत्तिकै नै काठमाडौँ पुग्छु। यो ज्याकेट भयो, अरू यिनी सामान चाहिँ छुट्टै राख्छु अनि सिधै काठमाडौँ। अब बुटोल पनि माइजूलाई सामान छोडिदिनु हो अझ। सो त्यही हो, माइजूलाई पनि बोलाउँछु अनि सामान दिन्छु। अनि मेरो चाहिँ म गएर दाइहरूसित बस्छु। अनि साँझ 8-10तिर त्यही 7:50 8तिर 50तिर 50-55तिर निस्किनु होला। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्, अब कन्टिन्यू त भइरहन्छ। सो गाइस यहाँ चाहिँ ब्याग अनि माथि झोला अनि यता चाहिँ यो छ। अनि म चाहिँ अब यो चाहिँ यो र हुडीहरू र सबै यसमा राखेँ। जुत्ता चाहिँ त्यहाँ दुई जोडी मात्र भयो, दुई जोडी जुत्ताहरू त्यहाँ त्यहीँ छ। सो त्यही हो, अब यहाँदेखि तानसेन पाल्पादेखि निस्किन्छु अनि बुटोलतिरै गएर एकैचोटि भ्लग गर्छु होला, बाटोमा नि हल्का हल्का गर्छु। त्यही अब पहिला निस्किन्छौँ अनि बाटोतिरै गएर भेटौँ। गाइस म चाहिँ काठमाडौँ नै आएँ फाइनल्ली। बाटोभरि भ्लग चाहिँ गरिनँ किनकि बुटोलदेखि मैले यता भ्लग चाहिँ गरिनँ। मसँग दाइसँग सम्पर्क नि भएन, केही नि भएन। अनि बाटोभरि गर्दा नि गरिनँ। लास्टमा चाहिँ 11 बजीतिर चाहिँ दाइले म्यासेज गर्नुभएको थियो, होटलको नाम पठाइदिनु भएको थियो। अनि चाहिँ होटलको नाम पठाइदिनु हुनाले मलाई थाहा थिएन, लोकेसनमा यस्तो गरेर पठाइदिनु भएको थियो, यही नै होला भनेर। बिहान बिहान लगभग 50-60 चोटि कल हान्दा पनि एकचोटि उठाउनु भएन कि, लगभग 60-70 चोटि हानेको छु। अनि अब कल रेकर्ड त देखाउनु मिल्दैन, अर्को मोबाइलबाट देखाइदिन्थेँ, अब के गर्नु। अनि ट्याक्क आएँ, आएर तल आउँदाखेरि चाहिँ आकृति भाउजूले चाहिँ देख्नुभयो, अरूले चाहिँ कसैले पनि देख्नु भएको छैन अहिलेसम्म मलाई। अनि मैले चाहिँ यो रुम मलाई नै भनेर लेखेको छु, किनकि दाइहरूले माथि लिनुहुन्छ भने मैले तल नै लेखेको छु, दाइहरूलाई थाहा नहोस् भनेर। अनि मैले ठ्याक्कै रेडी सेडी भएँ अनि पुरै फ्रेस भएर अनि ट्याक्क टुक्क रेडी भएर बसेको छु। कतिखेर आउनुहुन्छ भन्ने थाहा छैन, बताउनु न बताउनु होला आकृति भाउजूले, बताउनु भएन भने चाहिँ रमाइलो हुन्छ भ्लग, बताउनु भयो भने के गर्ने। मलाई त फोन कल ब्याक त गर्नु होला नि दाइले, उठेपछि उठ्नु भएको भन्दै हुनुहुन्थ्यो। अब एकछिनमा कल ब्याक गर्नुहुन्छ होला। रुममा सामानहरू यहाँ हेर्नु, एउटा दुइटा तिनवटा चारवटा यहाँ मम्मीहरूलाई अनि पोखरातिर त्यही लैजानु ओर्नलाई सामानहरू छ, अनि मेरो लुगाहरू सबै छ। अनि मैले चाहिँ पेमेन्टहरू पनि कता राखेँ, पेमेन्टहरू पनि राखेको छैन। अनि मैले चाहिँ यता राखेको छु। अनि दाइको गाडी चाहिँ यहाँ तलपट्टि छ कि, तपाईँलाई मैले देखाइदिइहाल्छु। यहाँ तलपट्टि छ, उहाँ छ। मायालु चाहिँ उहाँ आएछ नि भनौँ अब, किनकि मैले अब उसो गरिरहने भने म त त्यहाँ त कति बस्छु कति गर्छु। मै चाहिँ प्र्याङ्क होला जस्तो छु, किनकि सरप्राइज दिन भनेर आएको, लास्टमा मै चाहिँ सरप्राइज हुन्छु जस्तो छ। खालि दाइ आएर भर्खरै जानुभयो मनोज दाइ चाहिँ। अनि सबैले थाहा पाइसकेका छन्, के हो कहाँ यहाँ बसेको भन्दै हुनुहुन्थ्यो। रुम देखेको, रुम देखेको यताउति भन्दै गाली गर्नु थियो। अब दाइले म आएर फेरि फर्केर गइसक्यो अरे भनिदिनु भनेर लगाइदिएको। दाइले मिलाइदिनुहुन्छ कि मिलाइदिनु हुन्न हो। यस्तो दुःख गरेर आउँदा पनि दिन रातभरि भ्लग गरेको छैन, केही गरेको छैन, न स्टोरी हालेको न यहाँ आएको छु भनेर थाहा छ कसैलाई। लोकेसन मात्र दाइले पठाइदिनु भएको, यहाँ आएको छु भनेर पनि भनेको छैन दाइलाई नि। ए प्रभु, के गर्ने के गर्ने के गर्ने के गर्ने, अचम्म लाग्न लाग्यो मलाई त। जसरी पनि थाहा पाउनु भयो अब गइदिउँ कि भन्ने पनि सोचिरहेको। तर चाहिँ रुम चाहिँ देखेँ, अब आजको लागि चाहिँ यहीँ हुन्छु म, किनकि दाइहरू आए पनि दुई तिनजना यहीँ हुन्छन्। अब मैले लिइहालेँ, नलिनु पर्ने थियो लिइहालेँ, अब सरप्राइज दिन्छु भनेर लिएको, अब त्यस्तै त्यस्तै नै भयो। अब के गर्ने, मैले गरेर नि भएको होइन, अब कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ भन्नाले पनि सधैँ नै भएको। अनि मलाई चाहिँ गाडी हेरिरहनु भन्दाखेरि मलाई गाडी चाहिँ डेन्जर मन पर्छ। मलाई चाहिँ गाडीमा सुत्ने ओर्ने खाने धेरै दिन भयो होला धनगढीहरू जाँदाखेरि। सो त्यही हो, अब म यहीँ बस्छु एकछिन, अनि चुप्प लाएर कसैलाई भन्दिनँ। अब काउन्टरमा नि नभन्दै त हुन्थ्यो, काउन्टरको दाइले नि हतारको आफ्नो नि आइदिइरहेको छ। काउन्टरको दाइले भनिसक्नु भएछ नि लाग्न लाग्यो कि मलाई चाहिँ। अब के हो कसो हो थाहा छैन, केही थाहा छैन, नभन्दै हुन्थ्यो नि एकछिन त बरु भनेर भनेको थिएँ मैले नै।
अब के हुन्छ कसो हुन्छ सो त्यही हो। अब पहिला एकछिन बस्छु फेरि, अनि भ्लग पनि लामो लामो नै भएको छ। अब यो भ्लगमा सबैलाई देखाउँछु फेरि, अनि के कसो हुन्छ। यत्रो बेर कुरेँ, काले दाइ आएर जानुभयो, मनोज दाइ चाहिँ, सन्तोष दाइ अझै नै झर्नु भएको छैन। लगभग 9:20 लगभग 30 हुन लागिसक्यो। 8 बजे उठ्या म चाहिँ 8 बजे आएको थिएँ उठेर, अन्त म आएको भन्ने थाहा पाउनु भएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अझैसम्म पनि झर्नु भएको छैन यहाँ रुममा चाहिँ। म पनि माथि निस्केको छैन किनकि माथि सबैजना हुनुहुन्छ। अनि हिजो राति चाहिँ के भयो भन्दाखेरि दाइ राति भ्लग नगर्नुको कारण चाहिँ दाइसित कुनै कन्ट्याक्ट भएन। अनि लोकेसन पनि मैले पत्ता त दाइले एउटा फोटो मात्र क्लिप पठाइदिनु भएको थियो, अनि यहाँ हो यो त्यो हो भन्नु भएन। मलाई यत्तिकै गेसमै आएको रहेछ र दाइहरू यहीँ हुनुहुने रहेछ। अनि म चाहिँ पानी सानी खाएर उठेर च्याट्टो चुट्टो लगाएर बसेको छु। दाइ अझै पनि आउनु भएको छैन। यस्तो रिस उठेको नि, रिस उठ्न त आफ्नै दाइ हो तर माया लागिहाल्छ। 50वटा कल हान्दा पनि 50 हो कि 52चोटि कल हानेको मैले बिहान लगभग 5-6 बजेदेखि यति बेलासम्म। अनि अझसम्म नि आउनु भएको छैन। अब कति बेला आउनुहुन्छ खै थाहा छैन। त्यही हो, अझै नि आउनु भएको छैन। एकछिन आउनु न रन्जित दाइहरू सबै यहीँ हुनुहुन्छ अरे। अनि म चाहिँ माथि निस्केको छैन। दाइ नआउँदामा म आफ्नै जिद्दी त भयो नि, यत्तिकै बसिदिन्छु कि। त्यही भएर दाइ नआउँदासम्म म यत्तिकैको यत्तिकै बस्छु, जाँदै जाँदै बरु भोलि बिहान होस्। म पनि त जिद्दी पनि दाइ जस्तो भाइ पनि त्यही हो। अनि मेरो मोबाइलमा चार्ज पनि छैन, चार्ज लाउनु पर्ने हो। अब चार्ज लाउँछु ओर्छु यसो चाहिँ। अनि मोबाइल पनि चलाउनु पर्ने छ किनकि भिडियो एडिट हान्नुपर्ने छ। यो भ्लग चाहिँ आजै हालिदिन्छु र गाउँको भ्लग चाहिँ पछि पछि आउँछ, अब भोलि पर्सि आउँछ। त्यसपछि यता काठमाडौँतिर डुलेको ओरेको चाहिँ एक दुईवटा मात्र आउँछ, सबैले गर्नुभएको। मैले चाहिँ एउटा दुईवटा धेरै न धेरै त्यही यो गर्ने, अब एउटा हुन्छ कि दुईवटा हुन्छ, अब गर्छु। अहिलेको भ्लग चाहिँ यति गरौँ किनकि दाइ आएपछि नै देखाउनु पर्ने हुन्छ। दाइ भाउजू सबैजनालाई देखाउँछु सकेसम्म। दाइले चाहिँ साँच्चीकै नै पचाउनु भएछ क्या, उहाँ हेर्नु सर त फेरि साँच्चीकै पताइदिनु भयो। म त मजाक मात्र गरेको थिएँ, साँच्चीकै नै बताउनु भएछ क्या। कहाँ आउने माथि छिटो आऊ हो कि के भन्नुभएको थियो। अन्त मलाई रुम थाहा पाइसक्नु भएको थियो। अब फाइनली रुममा आउनुहुन्छ आउनुहुन्छ भने मैले चाहिँ एक बोतल पानी भ्याएँ, यत्तिकै गीत सुन्दै खाँदै गरेर तातो पानी खाएर चाहिँ भ्याएँ। अनि ट्याक्क रेडी सेडी भएर च्याट्टो चुट्टो भएर बसिरहेको छु। कति बेला आउनुहुन्छ भने उहाँ फेरि मैले केही बोल्दिनँ अहिले, बोलाए पनि आउँदिनँ कि मलाई, म बोलाए पनि जाँदिनँ कि अहिले त म छैन नै भनिदिने हो। त्यत्रा बेरको रिस त मलाई यत्रा बेर त पोख्नु पऱ्यो। अब त त्यही उसलाई छोड्नु जान लाउनु भएको छ क्या, मलाई चाहिँ त्यस्तो लाग्यो। उता अन्त उस चाहिँ विदेश जाँदै हुनुहुन्छ नि, त्यही भएर छोड्दै आउनु भएको क्या। म जाँदिनँ, म जाँदै जान्न, म बोलाए पनि जाँदिनँ जाँदिनँ जाँदिनँ। दाइसित यति रिस उठ्यो नि मलाई, यति रिस उठ्यो भने कुरै नगरौँ। त्यही हो, पहिला म यहीँ बसिरहन्छु, जति बेला आउनुहुन्छ त्यति बेला नै जान्छु, जति बेला आएर फकाउनुहुन्छ त्यति बेला नै जान्छु। मेरो पनि रिस त छ नि, जे भयो भने त्यत्तिकै बसिरहन्छु कि। दाइ चाहिँ जानुभयो, त्यहाँ चाहिँ लगेज र उस चाहिँ त्यहाँ छोड्नु भयो, त्यहाँ दाइ चाहिँ जानुभयो। मलाई चाहिँ बोलाउनु भएन किनकि अहिले अलिकति उस भएर होला, त्यहाँ सबैजना धेरै भएर नि होला, बोलाउनु भएन। जति बेला आउनुहुन्छ बरु नआउनुहोस् कि, बरु नआए पनि मैले केही भन्दिनँ, तर चाहिँ म जति बेला आउनुहुन्छ त्यति बेला नै पकाएपछि बल्ल जाने। त्यहाँभन्दा अघि त म मरे पनि जाँदिनँ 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 है। त्यति हो त मेरो नि एटिट्युड छ होइन र। फर्काउँदै हुनुहुन्छ अझै पनि। त्यही अब कतिखेर कल आउने हो, त्यति बेला कल आउँछ या रुममा आउनुहुन्छ त्यति बेला नै बस्छु। हेर्दै रहनुहोस्, एकदमै राम्रो हुने छ भ्लग चाहिँ। यहाँले अब म चाहिँ यहीँ बसिरहेको छु, दाइ नआउँदासम्म म जाँदा नि जाँदिनँ। सुस्तरी बोलेको कारण चाहिँ किन सुस्तरी बोलिरहेको छ भनेर सोध्नुभयो होला। सुस्तरी बोलेको कारण चाहिँ सुन्नुहुन्छ यहाँ बाहिरपट्टि यहीँदेखि सिँढीहरू छ, ट्याक्क सुनिन्छ भनेर चाहिँ म सुस्तरी बोलिरहेको थिएँ यत्र बेर चाहिँ। अब म त्यहाँ माथि गएको भए म पनि जानु पर्थ्यो, जानु पर्थ्यो भन्नाले पनि जानु नै पर्छ, अब उता छोड्न त जानु नै पऱ्यो। त्यही भएर अब धेरैजना नै हुनुहुन्थ्यो, म चाहिँ माथि जाँदा पनि जान्न कि म चाहे 2 दिनै लागोस् तर यहीँ बस्छु। तर दाइ आएर नफकाउँदासम्म जान्न। मैले 54चोटि कल हाने, 54चोटि कसैले कल हान्छ, 54चोटि बिहान 1 घन्टामा 54चोटि हो कि कतिचोटि हानिसकेको थिएँ, त्यही पनि उठेन। अनि भर्खरै म्यासेज गर्नुभएको थियो, म त टिकट काटेर साँझको टिकट काटेपछि गाउँ चल्दैन भनेको छु, अब छिटो आऊ भन्नुभएको थियो। अब शङ्का पाइसक्नुभयो, अब काल दाइले बताइदिइसक्नु भयो होला, मनोज दाइले र आकृति भाउजूले देख्नु भएको थियो, पहिला त आकृति भाउजूले देख्नु भएको थियो, अनि त्यसपछि मनोज दाइ यहीँ रुममै आउनुभएको थियो, अब बताइदिइसक्नु भयो होला। त्यही भएर पनि शङ्का अलिअलि भयो जस्तो लाग्यो मलाई चाहिँ। अब के छ कसो छ अब पछिबाट पनि थाहा हुन्छ। यहाँ आएपछि मैले क्यामेरा अड्डाएर नै म रिसाएर नै बसे जस्तो गर्छु। रिसाउन त रिसाउँदैन, किनकि होइन दाइ भने दाइ नै हो, त्यत्रो टाढादेखि आफू भनेपछि त्यहाँ माथि जान त म सक्छु, मेरो एटिट्युड त्यतिसम्म माथि पनि छैन। तर चाहिँ दाइसँग हल्का जिस्के जस्तो त गर्नु पऱ्यो, यत्रो दुःख गरिसकेपछि यत्रो दुःखले आएको छु, एकचोटि भेट्न पनि आउनु भएको छैन, दया माया भन्ने चिज छैन। त्यही हो, अब आउनुहुन्छ क्या अनि आए। सो गाइज मैले चाहिँ नास्ता खान लागेँ, हिजोदेखि केही खाएको छैन, हिजो पनि चाउमिन र खानामा टर्या हो, आज पनि खाना खाएको छैन। के गर्ने के गर्ने, अनि बल्ल चाउमिन यहीँदेखि भयो भने मगाएर खाऊँ भनेर यहीँदेखि खाइदिएँ। अलिकति महँगो त पर्छ, पर्नलाई नपर्ने होइन, त्यही पनि दाईहरू उता जानुभयो छोड्न चाहिँ, अनि म यत्तिकै मोबाइल चलाएर पनि के बस्ने भनेर मैले त भोक पनि लाग्थ्यो अनि खाइदिएँ। अब आउनुहुन्छ, आएपछि भेट्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। दाइ र म भएपछि त रमाइलो अलवेज नै हुन्छ, तपाईँहरूलाई पनि थाहा। पहिला नास्ता सास्ता खान्छु, अनि नास्ता भनौँ कि खानै भनौँ, खानै हुन्छ मेरो। अब यो त 4-5 बजीतिर खाना खाइन्छ, अनि साँझको खाइन्न बरु। अब अहिले चाहिँ यही भयो भनौँ। सो त्यही हो, सबैलाई जानलाई चेस। अहिले एकछिनमा दाइ आउनुहुन्छ अनि रमाइलो पनि हुन्छ, रिस नभएको जस्तो नि गर्नुपर्छ, त्यही। सो गाइस म चाहिँ यत्रो बेर म र दाइ चाहिँ सुतेर उठि पनि सक्यौँ। दाइ चाहिँ त्यहाँ फ्रेस हुन जानुभएको छ। अनि यत्रो बेर हिजो रातिको निद पुगेको थिएन, निद नपुगेर चाहिँ म पनि सुत्दैछु लगभग 11-12 बजीदेखि नै 5-6 बजिसक्यो, उठ्या नि छैन, बाहिर रात परिसक्यो, मान्छे उठ्न त्यत्तिकै छ भने कोही नि कोही छैन दिनभरि चाहिँ। अनि हाम्रो सरलाई चाहिँ उहाँ welcome गर्नु पहिला, सर चाहिँ उहाँ हुनुहुन्छ।
यस हेलो के छ मेरो भाइ, welcome welcome welcome.
Welcome.
के छ?
अनि तपाईँले मेरो फोन नउठाउने किन हो?
सो गाइज हिजो चाहिँ म के भएछ भने यस्तो नमजाले सुतेछु क्या, सुटिङको थियो नि त, सुटिङ थियो आज, अनि सुटिङ चाहिँ क्यान्सल भयो आज, किन भन्दा नितो बिरामी छ, अनि त्यो कारणले गर्दाखेरि अब त्यस्तै त्यस्तै भयो। अब चाहिँ उठेर जे होस् धन्न आएछन् होइन, अब भ्लगमा पनि छ।
म कसरी आएँ त अनि यहाँ माथि गइहाल्ने 501 को
अझ कुन हो यो हाम्रो? ए हामी त धनी हो धेरै रुम होइन, लिफ्टमा जान्थ्यो म लिफ्टमा घुमाउँछु यता।
लेफ्टमा घुमाउन। अनि एकचोटि लगाइसक्यो उहाँ,
त भन्नु गर्दा कहीँ जानु पर्ने थिएन,
यही माथितिर त हो नि।
हिँड्न जति गर्थेँ मलाई केही लाग्दैन क्या। कति यस। अनि के छ, welcome welcome यार। म त यो याममा हेर न अहिले पनि सुतिरहेको छु क्या, हिमाल पनि सुतिरहेको थियो।
अहिले त सँगै सुत्यो।
एकदमै गाह्रो भइरहेको छ मलाई चाहिँ गाइस, रेस्ट अलिक बढी चाहिरहेको छ। अनि रेस्ट बढी भयो भने चाहिँ अब काम गर्न सजिलो हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ रेस्ट गरेको। तर ठिकै छ। फोन साइलेन्ट के हो भने यार, चक्कु दाइको कति गाडी
welcome,
मलाई चक्लेट ल्याइदिन्छु भन्थ्यौ तिमीले, खै?
तिमीहरू कहाँ कहाँ घुम्यो त नि आज?
किन जाऊँ न त।
हामी चाहिँ बसेको।
welcome भाउजू, welcome भाउजू,
हेलो। पसन्द।
सन्चै हुनुहुन्छ?
अनि।